छुटकाराको निम्ति अरू केही परमप्रभुले विधि राख्नु भएको छैन। उहाँले राखेको विधि चाहिँ एउटै हो, मेरो वचनलाई विश्वास गर र उहाँको प्रशंसा गर। जब तपाईँ वचनलाई विश्वास गर्नुहुन्छ, जब तपाईँ उहाँको प्रशंसा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनभित्र छुटकारा ओर्ली आउँछ। कुनै पनि जीवनको कुनामा मैले यो गर्नु नहुने गर्दैछु, मेरो परमेश्वरको वचनले चाहिँ मलाई यो गर्नु हुँदैन भनेर सिकाउँदैछ भनिकन तपाईँलाई वचनले बार बार घोच्छ भनेदेखि नि तपाईँ अझै पनि तपाईँलाई परमेश्वर, तपाईँको जीवनमा परमेश्वरको प्रेम छ, परमप्रभुप्रतिको भय छ अनि यो भयलाई तपाईँले छिटोभन्दा छिटो काम गर्नुहोस्। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो परमेश्वर आनन्दको परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ दुर्बलतामा हामीलाई बल दिकन आशिष गर्ने महान परमेश्वर हुनुहुन्छ। अनि आज उनै महान परमेश्वरलाई आफ्नो हृदय अर्पण गर्दै उनै जीवित परमेश्वरको नाउँलाई घोषणा गर्ने अधिकारसहित हाम्रो जीवनमा उहाँले गर्नुभएको महान कामको लागि हामी धन्यवाद गर्दछौँ। अनि आजको बिहानी परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनु भएको नयाँ महिमाको लागि, यो दिनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको असल कार्यको लागि हामी धन्यवाद गर्नेछौँ। र आजको दिन चाहिँ हामी परमेश्वरको वचनबाट एउटा शक्तिशाली गवाहीलाई सुन्नेछौँ, जुन गवाहीले सुन्दै गर्दा तपाईँ र मेरो जीवनमा छुटकारा आउँछ, जुन गवाहीलाई हेर्दै गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ शान्ति आउँछ। अनि परमेश्वरले हरेक कुरामा हामीलाई कसरी काम गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा कसरी परमेश्वरको राज्य बढी आउँछ अनि उहाँको उद्देश्य के हो, सो कुरालाई हामी जान्नेछौँ। जसको लागि हामी भजन सङ्ग्रहको पुस्तक 106 अध्याय, जसको हामी 5देखि हामी केही खण्डहरूलाई हामी हेर्नेछौँ, जहाँ यसरी सुरु गर्नुहुन्छ, र तपाईँका चुनिएकाहरूका सुख शान्ति देख्न पाऊँ र तपाईँका जातिको हर्षमा सहभागी हुन सकौँ अनि तपाईँको उत्तराधिकारका मानिसहरूसँग मिलेर तपाईँको प्रशंसा गर्न सकौँ। 6 हाम्रा पुर्खाहरूले जस्तै हामीले पनि पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, हामीले दुष्ट्याइ गरेका छौँ। हाम्रा पुर्खाले मिश्र देशमा छँदा तपाईँको आश्चर्य कर्मको ख्यालै गरेनन्, तपाईँको प्रशस्त करुणा तिनीहरूले सम्झेनन् र लाल समुद्रको किनारमा तिनीहरूले तपाईँको विद्रोह गरे। तापनि आफ्नो महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनुभयो। उहाँले लाल समुद्रलाई हप्कार्नुभयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोर्याएर लैजानुभयो। उहाँले तिनीहरूलाई बैरीहरूको हातबाट बचाउनुभयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनुभयो। तिनीहरूका विरोधीहरूलाई पानीले छोप्यो अनि उनीहरूमध्ये एकैजना पनि बाँचेनन्। तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे। आमेन। परमेश्वरको यो वचन यति शक्तिशाली छ र यो वचनले तपाईँ र मेरो जीवनमा यति ठुलो उत्साह दिन्छ अनि यसले चाहिँ मेरो जीवनलाई चाहिँ साह्रै नै उत्साहित बनाउँछ, तुल्याउँछ। किनभने यो वचनले चाहिँ भन्छ, एउटा अटेरी व्यक्ति थियो, एउटा अटेरी जाति थियो, जसले परमेश्वरको ठुलो ठुलो अनुकम्पालाई देखे, परमेश्वरको ठुलो महिमालाई देखे, तरै पनि उनीहरूले परमेश्वरमाथि भरोसा गरेनन्। अनि मेरो प्रिय मित्र, धेरैपल्ट म आफूले आफ्नो जीवनलाई हेर्दै गर्दा मलाई त्यस्तै लाग्छ, परमेश्वरले मेरो जीवनमा कति ठुलो ठुलो काम गर्नुभयो। एउटा घुरियानबाट, एउटा दुर्बलताबाट परमेश्वरले उठाइकन एउटा उच्च स्थानमा परमेश्वरले खडा गर्नुभयो। तरै पनि कति यस्ता परिस्थिति आउँछन् जहाँनिर परमेश्वरमा भरोसा गर्नुपर्ने, उहाँमा विश्वास गर्नुपर्ने, उहाँमा दरिलो भई खडा हुनुपर्ने बेलामा नि हामी हाम्रो हातलाई कमाउँछौँ, हाम्रा खुट्टाहरूलाई हामी लरबराउँछौँ अनि हामी परमेश्वरको उपस्थितिदेखि बाहिर गइहाल्छौँ। तर मेरो प्रिय मित्र, आज तपाईँको जीवन नै त्यस्तै भएको होला। तपाईँले पनि कतिपल्ट सोच्नु भएको होला, मैले चाहिँ परमेश्वरको आज्ञा मान्नुपर्छ, मैले चाहिँ परमेश्वरको भय मान्नुपर्छ है, मैले चाहिँ ठिक ठिक बाटोमा उहाँले सिकाएका आज्ञाहरूमा हिँड्नुपर्छ। तर कतिपल्ट हामीले बाटो बिराएका छौँ, कतिपल्ट हामीलाई थाहा हुँदा हुँदै पनि हामीले पाप गरेका छौँ, कतिपल्ट हामीलाई जानी जानिकन पनि हामीले पाप गरेका छौँ। अनि तपाईँ र मेरो जीवनमा कतिपल्ट यसले हामीलाई छिया छिया पार्ने काम गर्छ। किनभने तपाईँ परमप्रभुको वचन सुन्ने व्यक्ति हो, म परमप्रभुको वचन सुन्ने व्यक्ति हो नि त। हामी परमेश्वरको वचनलाई पढ्ने, अध्ययन गर्ने व्यक्ति भएको कारणले नि हामीले गरेको गल्तीले हामीलाई घोच्ने काम गर्छ, हामीले गरेको पापले हामीलाई घोच्ने काम गर्छ। अनि मेरो प्रिय मित्रहरू, आज तपाईँ एकदमै ठिक ठाउँमा हुनुहुन्छ, किनभने तपाईँलाई वचनले घोच्दैछ, किनभने वचनले छिकार्दैछ भने नि त्यो चाहिँ असल व्यक्ति हो।
किनभने कति मानिसलाई त वचनले काट्नै छोडिसकेको छ, कति यस्ता व्यक्तिहरूको जीवनमा त वचनको कुनै पनि प्रभावै पर्न छोडिसकेको छ। अनि तर आज तपाईँ र मेरो जीवनमा चाहिँ वचनले घोच्दैछ, वचनले काट्दैछ, वचनले छिया छिया पार्दैछ भनेदेखि चाहिँ तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, किनभने परमेश्वर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईँ र म मात्रै होइनौँ प्रिय मित्र, तपाईँ र मैले मात्रै अटेरी गरेका होइनौँ प्रिय मित्र। हामीभन्दा अझै धेरै वर्ष अगाडि परमेश्वर सँगसँगै हिँडेर परमेश्वरले यति विघ्न शक्तिशाली काम गर्दै गर्दा पनि उनीहरूले 10वटा त्यो महान शक्तिशाली आश्चर्यका कामहरू उनीहरूको आफ्नो जीवनमा देख्दै गर्दा पनि उनीहरूले परमेश्वरमाथि भरोसा गर्न सकेनन्, परमेश्वरमा विश्वास गर्न सकेनन्, परमेश्वरको प्रेममा अडिग भइकन रहन सकेनन्। तर उनीहरूले यहाँनिर लेख्दछ, लाल समुद्रको बाटोमा उनीहरूले परमेश्वरको विद्रोह गरे, परमेश्वरको आज्ञालाई अटेरीपनमा गरे, परमेश्वरलाई उनीहरूले आशिष, परमेश्वरलाई धन्यवाद दिनुपर्ने ठाउँमा परमेश्वरको विरुद्धमा विभिन्न प्रकारले उनीहरू बोल्न थाले। मेरो प्रिय मित्र, तरै पनि परमप्रभुले उनीहरूलाई नाश गर्नुभयो भनेर लेख्दैन, तरै पनि उनीहरूलाई परमेश्वरले चाहिँ क्रुद्ध भएर उनीहरूको विनाश सुरु गर्नुभयो भनेर लेख्दैन। तर परमेश्वरले चाहिँ यसरी सुरु गर्नुहुन्छ, तरै पनि परमेश्वरले उनीहरूलाई प्रेम गर्नुभयो अनि उनीहरूलाई त्यो घडी पनि शत्रुको हातमा छोडिदिनु भएन। यति डरलाग्दो परिस्थिति थियो मेरो प्रिय मित्र। अगाडि लाल समुद्र, पछाडि मिश्री सेना, अगाडिको जीवनमा चाहिँ अब डुबेर मर्ने, अगाडि गए डुबेर मर्ने, पछाडिबाट तरवारले मर्ने परिस्थितिहरू थियो। त्यो परिस्थिति आउँदै गर्दा नि एउटा इस्राएली जाति, एउटा यहुदी जातिले नि परमेश्वरको विद्रोहमा, मोसाको विद्रोहमा चिच्याउन थाल्यो। हामीलाई तपाईँले यहाँनिर मार्न ल्याउनु भएको, हामीलाई तपाईँले यहाँ बिगो गर्न ल्याउनु भएको, के मिश्रमा चिहान थिएन र के त्यहाँ हाम्रो लास गाड्ने ठाउँ थिएन र तपाईँले यो झाड भूमिमा हाम्रो लासलाई यहाँनिर तपाईँ गाड्न ल्याउँदै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर मानिसहरूले गर्दै गरेको हामी सुन्न पाउँछौँ। मेरो प्रिय मित्र, कतिपल्ट हामी पनि यस्तै प्रकारले आफ्ना लिडरहरूलाई चिच्याउँछौँ होला, आफ्ना मान्यजनहरूलाई बोल्छौँ होला। मेरो प्रिय मित्र, यहाँनिर नि हामीले लिडरलाई होइन, हामीले हाम्रो मान्यजनलाई होइन, हामीले हाम्रो जीवित परमेश्वरलाई बोलेका हौँ। तरै पनि तपाईँ र मेरो परमेश्वर जस्तो परमेश्वर संसारमा अरू कोही छैन, किनभने उहाँ तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँ मलाई यति धेरै प्रेम गर्नुहुन्छ। आज तपाईँले यदि संसारको त्यो शक्तिशाली रूपलाई हेर्नुभयो, परमेश्वरको त्यो सामर्थ्य रूपलाई हेर्नुभयो भने, संसारमा उहाँले गर्नुभएको अचम्मको कामलाई हेर्नुभयो भनेदेखि तपाईँ परमेश्वरको त्यो गुणलाई देख्नुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ दुर्बलतामा, पापमा, अधर्ममा डुबेका मानिसहरूलाई त्यहाँबाट निकालिकन चट्टानमाथि राख्न सक्ने सामर्थ्य भएको परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ कहिले क्रोधित हुनुहुन्न, उहाँ कहिले रिसाउनुहुन्न। उहाँले चाहिँ तपाईँ र मलाई अनि यो दलदलमा उहाँ छोडिरहनुहुन्न। हामीलाई उहाँले प्रेम गरेको कारण, तपाईँलाई उहाँले प्रेम गरेको कारण जस्तै सुकै परिस्थितिबाट पनि उहाँ उठाएर तपाईँलाई आशिष गर्नलाई, मलाई आशिष गर्नलाई तयार हुनुहुन्छ। किनभने मैले मेरो जीवनमा त्यो महान परमेश्वरको यो उपस्थितिलाई थाहा गरेको छु। मैले उहाँको विरुद्ध गर्दै गर्दा, मैले उहाँको हरेक प्रेमलाई इन्कार गर्दै गर्दा, मैले उहाँको सबै शक्तिशाली कार्यहरूलाई घृणा गरिकन, उहाँको विद्रोह गरिकन उहाँको बाटोभन्दा बाहिर जाँदै गर्दा नि उहाँले मलाई कहिले छोड्नु भएन। किनभने उहाँले मलाई पक्राउनु भयो। उहाँको इच्छा र उहाँको योजनामा उहाँले मलाई ढाल्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ पनि उहाँदेखि बाहिर जाँदै हुनुहुन्छ, उहाँले भनेका कुराहरू तपाईँ मानिरहनु भएको छैन, तर तपाईँ भित्र एक प्रकारको डर चाहिँ छ कि मैले गल्ती गरेको छु, हो मैले चाहिँ वचनले चाहिँ मलाई यसो भन्छ तर मैले गर्न नहुने कुरा गरिरहेको छु भने तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ आज ठिक ठाउँमा हुनुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग बात गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँको जीवन परिवर्तन गर्नको लागि कार्य गर्दै हुनुहुन्छ। यहाँनिर भजन लेखकले भन्नुहुन्छ, हाम्रा पुर्खाहरूले मिश्र देशमा छँदा तपाईँको आश्चर्य कर्मको ख्यालै गरेनन्, तपाईँको प्रशंसा प्रशस्त करुणा तिनीहरूले सम्झेनन् र लाल समुद्रको किनारमा तिनीहरूले तपाईँको विद्रोह गरे। अनि तपाईँ र म पनि त्यस्तै गरिरहेका छौँ। आज तपाईँले पनि विद्रोह गर्नुभएको होला, हो मेरो परमेश्वरले मलाई छुटकारा दिएन, हो हाम्रो महान परमेश्वरले हामीलाई यहाँनिर मार्नै ल्याउनु भएको, हाम्रो जीवनमा बिगो गर्नै ल्याउनु भएको, मेरो जीवनमा क्षति गर्नै ल्याउनु भएको भनेर तपाईँ म चिच्याउँदै होला। तर मेरा प्रिय मित्र, हाम्रो परमेश्वर त्यसो गर्दै गर्दा नि उहाँ रिसाउनुहुन्न। किनभने भजन सङ्ग्रह 106:8 भन्छ, तापनि आफ्नो महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनु भयो। मेरो प्रिय मित्र, आजसम्म तपाईँ जीवित हुनुहुन्छ, आजसम्म तपाईँको जीवनमा त्यस्ता कुनै पनि खराब कुराले छोएको छैन। तपाईँ विद्रोह गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको अनाज्ञाकारी हुँदै हुनुहुन्छ, तपाईँ परमेश्वरले भनेको मान्नु भएको छैन, तर पनि तपाईँको जीवन ठिक चल्दैछ भने नि मेरो प्रिय मित्र, यो चाहिँ परमप्रभुको पराक्रमको कारण मात्रै हो। जीवित परमेश्वरको पराक्रम उहाँको महान प्रेमको कारण मात्रै हो। यो प्रेमलाई तपाईँले नि सम्झिनुपर्छ, छिट्टै गरिकन तपाईँले यसलाई पक्रिनुपर्छ। किनभने अब तपाईँको जीवनमा परमेश्वर काम गर्न चाहनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वर साह्रै प्रेम गर्नुहुन्छ। उहाँ तपाईँको निम्ति कलवरीको क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा यति विघ्न कष्टलाई सहिकन उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। यति ठुलो मूल्य चुकाउनु भएको तपाईँ र महरू हौ प्रिय। आज तपाईँले यो समयलाई, यो परिस्थितिलाई प्रभुको आवाजसरी सुन्नुपर्छ। परमप्रभु तपाईँसँग बोलिकन, परमप्रभु तपाईँको उपस्थितिमा तपाईँसँग बातचित गर्दै तपाईँको जीवनलाई परिवर्तन गरिकन उहाँको राज्य तपाईँको जीवनमा घोषणा गर्न चाहनुहुन्छ। मेरो प्रिय मित्र, जब परमेश्वर काम गर्नुहुन्छ नि, संसारको कुनै पनि कुराले छेक्न सक्दैन, किनभने यहाँनिर लाल समुद्रले छेक्न सकेन। मेरो प्रिय मित्र, यो लाल समुद्र चाहिँ यति डरलाग्दो परिस्थिति थियो, यति गाह्रो थियो, तरै पनि यसले रोक्न सकेन, यसले छेक्न सकेन, किनभने उहाँ त जीवित परमेश्वर हुनुहुन्छ, उहाँ त स्वर्गका अधिपति हुनुहुन्छ, अनि उहाँलाई चाहिँ कुनै पनि कुराले फरक पार्दैन। एउटै कुरा यदि तपाईँमा भय छ भनेदेखि चाहिँ तपाईँलाई लाग्छ कुनै पनि जीवनको कुनामा मैले यो गर्नु नहुने गर्दैछु, मेरो परमेश्वरको वचनले चाहिँ मलाई यो गर्नु हुँदैन भनेर सिकाउँदैछ भनिकन तपाईँलाई वचनले बार बार घोच्छ भनेदेखि नि तपाईँ अझै पनि तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको प्रेम छ, परमप्रभुप्रतिको भय छ, अनि यो भयलाई तपाईँले छिटोभन्दा छिटो काम गर्नुहोस्। अनि यहाँनिर 9ले भन्छ, उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो। मेरो प्रिय मित्र, तपाईँको अघिल्तिर भएको लाल समुद्रलाई नि तपाईँले हप्काउने होइन, परमप्रभुले हप्काउनुहुन्छ। त्यो लाल समुद्र चाहिँ तपाईँको जीवनको कष्ट हुनसक्छ, तपाईँको बिमारीहरू हुनसक्छ, तपाईँको जीवनमा परिआएका विभिन्न प्रकारका विपत्तिहरू हुनसक्छ, तपाईँ कस्तो डरलाग्दो परिस्थितिको बाटोबाट जाँदै हुनुहुन्छ होला, त्यो परिस्थिति हुनसक्छ। अनि ती सबै कुराको लागि नि यदि तपाईँ उहाँसँग भरोसा गर्नुभयो भने उहाँले तपाईँको जीवनमा महापराक्रम गर्नुहुन्छ र उहाँले त्यो लाल समुद्रलाई हपार्नुहुन्छ र त्यो चाहिँ सुकिहाल्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ सुक्दा कसरी सुक्यो? यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोर्याएर लैजानुभयो। मेरो प्रिय मित्र, सुक्खा समुद्रमा मरुभूमिको तालबाट लानुभयो। बुझ्नुहुन्छ भन्नुको अर्थ? कस्तो परिस्थिति, कस्तो अचम्मको अनुग्रह परमेश्वरले इस्राएलीहरूको बिचमा गर्नुभयो। आज तपाईँ र मेरो बिचमा पनि परमेश्वर त्यो काम गर्न सक्नुहुन्छ। तर तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा, मेरो परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, मेरो परमेश्वर तपाईँको अनुकम्पा म माथि राख्नुहोस्, तपाईँको महापराक्रम मेरो जीवनमा खडा गर्नुहोस्, किनभने म दुर्बल व्यक्ति हुँ, म अनाज्ञाकारी हुँ, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मैले तपाईँको विरुद्धमा अधर्म गरेको छु। प्रभु, अब तपाईँको रगतले मेरा सबै पापहरूलाई धुनुहोस् भनिकन जब तपाईँ बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरको पराक्रम आउँछ। अब तपाईँले त्यो परमेश्वरको पराक्रम कसरी पाउने त भन्दै गर्दा यहाँनिर लेखेको छ, 12ले भन्छ, तब तिनीहरूले उहाँको वचनमाथि विश्वास गरे। है, त्यो पराक्रम पाउनको लागि अरू केही पनि होइन, परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्। तपाईँले धन दिनुहोस्, तपाईँले सम्पत्ति दिनुहोस्, तपाईँसँग भएका थोकहरू दिनुहोस्, बाइबलले भन्दैन। बाइबलले भन्छ परमप्रभुको वचनमाथि विश्वास गर्नुहोस्। जब तपाईँ परमप्रभुको वचनमाथि विश्वास गर्नुहुन्छ नि मेरो प्रिय मित्रहरू, तपाईँमा त्यो पराक्रम ओर्ली आउँछ, तपाईँमा त्यो परमेश्वरको अनुग्रह ओर्ली आउँछ। अनि तपाईँको वरिपरि भएको त्यो लाल समुद्र रूपी दुःख, कष्ट, समस्या, दुर्बलताहरू नि सम्पूर्ण रूपमा सुकिकन ओभानो भूमि भएर देखिन्छ। जसलाई चाहिँ तपाईँ र मैले आज धेरैपल्ट विचार गर्न नसकौँला, तर याद गर्नुहोस् त, इस्राएलीहरू चाहिँ अघिल्तिर मिश्रीको सेना तरवार बोकिकन, घोडा बोकिकन लखेट्दैछन्, अनि पछिल्तिर चाहिँ यहाँनिर यति ठुलो लाल समुद्र छ। अब त्यो घडी जब लाल समुद्रको बाटो खुल्छ नि, त्यो बेलामा इस्राएलीहरूको निम्ति त्यो के भयो होला? वास्तवमा उनीहरूलाई त स्वर्ग छिरे जस्तै लाग्दै थियो होला। उनीहरूलाई त लाग्दै थियो होला अब चाहिँ हामी बाँच्यौँ, अब चाहिँ हाम्रो जीवनको निम्ति ढोका खुल्ला भयो भने लाग्दै थियो होला। आज मेरो प्रिय मित्र, मृत्युको आवाज नि, मृत्युको दुःख दर्द चाहिँ त्यही व्यक्तिलाई मात्र हुन्छ जो मृत्युको अन्तिम घडीमा पुगेको छ र उसले बाँच्ने आशा खोज्दै गरेको हुन्छ। घिटी घिटी सास फेर्दै गर्दा उसलाई पृथ्वीमा रहेर आफन्तहरूसँग जीवन बिताउनु मन त्यो बेलामा मात्रै हुन्छ। नत्र हामीसँग अहिले बल छँदै गर्दा, हामीसँग सौन्दर्य छँदै गर्दा, हामीसँग सबै कुरा हुँदै गर्दा कतिपल्ट हामीलाई मरु मरु लाग्छ, कतिपल्ट हामीलाई नासियौँ जस्तो लाग्छ। तर मेरो प्रिय मित्र होइन, यो परमप्रभुले दिनुभएको जीवन नि त्यो घडी मात्रै हामीलाई महत्त्वपूर्ण लाग्छ जुन घडी हामीसँग त्यो कुरा हटेर जाँदैछ, हामीबाट त्यो कुरा चुडिएर जान खोज्दैछ। त्यसकारण मेरो प्रिय मित्र, आज परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारण आज उहाँको वचनमाथि विश्वास गर्नुहोस् र उहाँको प्रशंसा गर्नुहोस्। यसै घडीबाट है छुटकाराको निम्ति अरू केही परमप्रभुले विधि राख्नु भएको छैन। उहाँले राखेको विधि चाहिँ एउटै हो, मेरो वचनलाई विश्वास गर र उहाँको प्रशंसा गर। जब तपाईँ वचनलाई विश्वास गर्नुहुन्छ, जब तपाईँ उहाँको प्रशंसा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनभित्र छुटकारा ओर्ली आउँछ।
तपाईँलाई मूल्य चुकाउन बाइबलले कहिल्यै सिकाउँदैन। तपाईँलाई त प्रशंसा गर्नलाई, विश्वास गर्नलाई सिकाउँछ, तपाईँलाई आज्ञाकारी हुनलाई सिकाउँछ। जब तपाईँ उहाँको वचनलाई पाउनुहुन्छ नि, त्यसलाई पक्रिकन हिँड्न बाइबलले सिकाउँछ। जब तपाईँ त्यसरी हिँड्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवनमा छुटकारा ल्याउँछ, यसले जीवनमा चङ्गाई ल्याउँछ, यसले जीवनमा स्वतन्त्रता ल्याउँछ, यसले चाहिँ शक्तिशाली गवाहीलाई निर्माण गर्छ अनि यो गवाही सुन्ने हरेकको जीवनमा स्वतन्त्रता ओर्ल्याउँछ। मेरो प्रिय मित्र, आज तपाईँ दुर्बलतामा हुनुहुन्छ, केही पनि फरक पर्दैन। आज तपाईँ कमजोरीमा हुनुहुन्छ होला, केही पनि फरक पर्दैन। तपाईँ यस्तो कष्टको बाटो भएर जाँदै हुनुहुन्छ, त्यसले केही पनि फरक पार्दैन। तर परमप्रभु तपाईँबाट यस्तो गवाहीलाई खडा गर्नुहुन्छ नि, जुन गवाही जब तपाईँ मानिसहरूको बिचमा गएर बोल्नुहुन्छ नि, त्यो गवाहीले मानिसहरूको जीवनमा छुटकारा ल्याउँछ। मेरो प्रिय मित्र, निराश भएको जीवनमा उत्साह ल्याउँछ, हताश भएका मानिसलाई अब खुलस्त भइकन परमेश्वरको उपस्थितिमा जान सिकाउँछ, दुर्बल भएको भाइलाई बलवन्त तुल्याउने अधिकार तुल्याउँछ अनि परमप्रभु तपाईँबाट गवाही खडा गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो घोषणा गर्छु, परमप्रभुको वचनलाई विश्वास गर्नुहोस् र उहाँको प्रशंसा गर्नुहोस् अनि एउटा शक्तिशाली गवाहीलाई परमेश्वरले खडा गर्नुहुन्छ। मेरो प्रिय मित्र, लाल समुद्रको गवाही नै संसारमा दोस्रोचोटि कहीँ पनि बन्दैन। त्यति सामर्थ्य गवाही परमेश्वरले खडा गर्नुभयो। त्यसपछि त्यस्तो गवाही कहिले पनि बनेन। हे मेरो प्रिय मित्रहरू, आज परमप्रभु तपाईँको जीवनमा जुन काम गर्न चाहँदै हुनुहुन्छ, त्यो कामले नै तपाईँको जीवनको एउटा यस्तो इतिहास कोरिनेछ कि त्यो इतिहासले चाहिँ भन्नेछ, मेरो परमेश्वरले मेरोसँग यसरी कार्य गर्नुभएको थियो। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको निराशपन, तपाईँको जीवनको हारको अवस्था नै परमेश्वरको निम्ति चाहिँ सानो त्यो ठुलो कुरा होइन। परमेश्वर त्यसलाई बदल्न सक्नुहुन्छ। केवल एउटै कुरा, कि तपाईँ परमप्रभुको वचनलाई विश्वास गर्नुहुन्छ, कि तपाईँ उहाँको प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँ यदि सक्नुहुन्छ भने नि तपाईँको गवाही परमप्रभु बदल्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन चाहिँ हाम्रो निम्ति आशिषको दिन हो। यो दिनलाई तपाईँले आफ्नो परमेश्वरसँग तपाईँले अझै नजिक जानलाई, अझै घनिष्ठ हुनलाई तपाईँ उहाँसँग जोडिनुहोस्। किन त भन्दा भजन सङ्ग्रह 91 अध्याय जसको 5, 6 र 7 ले यसरी भन्दछ, तिनी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनन्, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। 8, तिमीले आफ्नो आँखाले मात्रै त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ भनेर भन्छ। मेरो प्रिय मित्र, यो वचन परमप्रभुले तपाईँको लागि दिनुभएको, यो वचन परमप्रभुले मेरो लागि दिनुभएको। अनि यो वचनको चाहिँ एउटै सार यही हो कि जब तपाईँ उहाँको उपस्थितिमा जानुहुन्छ नि, तपाईँलाई यी सबै कुरा केही फरक पार्दैन। रातको ठुलो त्रासले फरक पार्दैन, दिनमा उडेर आउने बाणले फरक पार्दैन, अन्धकारले तपाईँ र ममा अन्धकारले फैलिने रूढीहरूले तपाईँमा फरक पार्दैन, मध्य दिनमा नाश पार्ने महामारीले तपाईँमा फरक पार्दैन, तपाईँको अगाडि र पछाडि दसौँ हजार सेना भए केही फरक पार्दैन। तपाईँले ती देख्नु मात्रै हुनेछ, तर त्यसले तपाईँको जीवनमा कहीँ केही पनि गर्न सक्दैन। किन त भन्दा नि एउटै कुरा, तपाईँले उहाँको वचनमा विश्वास गरेको र उहाँको नाउँलाई प्रशंसा गरेको कारण। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो अनुरोध गर्छु, आजको दिन उहाँलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँछु। हो, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। हो, मैले तपाईँको विरुद्धमा गर्नु नहुने कुरा, बोल्नु नहुने कुरा, खानु नहुने कुरा, जानु नहुने ठाउँमा गएको छु, हेर्न नहुने कुरा मैले हेरेको छु। तर परमप्रभु तपाईँ त यति सबै कुरामा स्वतन्त्र गर्न सक्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ तपाईँको स्वर्गीय बाबु हुनुहुन्छ। बाबुले आफ्नो छोराका सबै गल्तीहरूलाई माफ गर्नुहुन्छ, किनभने बाबु जतिको ठुलो कोही पनि हुँदैन। बाबुको हृदय यति बडा हुन्छ, बाबुको हृदय यति ठुलो हुन्छ कि बाबुको हृदयमा सबै कुरा अटाउँछ। अनि अझै उहाँ त स्वर्गीय बाबु हुनुहुन्छ, उहाँले सबै पापलाई, सबै अधर्मलाई, सबै दुर्बलतालाई क्षमा गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ हारको मान्छे होइन, तपाईँ विजयको मान्छे हो। तपाईँ लडेको मान्छे होइन, तपाईँ उठेको मान्छे हो र तपाईँ उठाउन सक्नेमा क्षमता भएको मान्छे हो। त्यसकारण आजको दुर्बलतालाई, आजको कमजोरीलाई, आजको नैराश्यतालाई हामी यी छोडौँ र हामी बलवन्त भइकन, शक्तिशाली भइकन जीवित परमेश्वरको सामर्थ्यमा उठौँ र उहाँलाई भनौँ, प्रभु म तपाईँको आराधनाको लागि र तपाईँको वचन घोषणा गर्नको लागि खडा भएको छु।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो र हामीसँग यी वचनको आशिषमा एकअर्कालाई सहायता दिनलाई, उत्साह दिनलाई तपाईँ खडा हुनुभएको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यसरी नै हामीसँग जोडिँदै हाम्रो सेवाको लागि प्रार्थना गर्दै अनि हाम्रो टिमको लागि प्रार्थना गर्दै तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा तपाईँले याद गर्नुहोला। तपाईँहरूको सम्पूर्ण प्रार्थनाको क्षेत्रहरूमा कुनै पनि यस्ता विषयहरू छन् जो चाहिँ तपाईँलाई त्यो प्रार्थनाका विषयहरू बाँड्न मन परेको छ, हामी एकअर्कासँग सेयर गर्न मन परेको छ भने तपाईँले बेथेल ब्याप्टिस्ट चर्च भनिकन तपाईँले एउटा फेसबुक पेज पाउनुहुन्छ जसमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यसरी एकअर्कासँग जोडिनेछौँ र हामी एउटाले अर्काको लागि हामी प्रार्थना गर्नेछौँ। हो, हामी व्यक्तिगत रूपमा एउटाले अर्कालाई चिन्दैनौँ, तर हाम्रा स्वर्गीय बाबु एक भएको कारण आज तपाईँको प्रार्थनाले मेरो जीवनमा, मेरो प्रार्थनाले तपाईँको जीवनमा काम गर्ने नै छ अनि उहाँको शक्तिशाली उपस्थितिले तपाईँ र मलाई भरिकन आशिष गर्नुहुनेछ। अनि त्यसको लागि हामी सबैको साथमा परमेश्वरको ठुलो अनुग्रह रहेको होस् र यी सबै कुराद्वारा परमेश्वरकै ठुलो आराधना अनि महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि धन्यवाद।